मध्य प्रदेश के मीडिया काउंसिल के कार्यवाहक अध्यक्ष कैलाश दास दलित समुदाय ऊपर भ रहल विभेद अंत्य के लेल दलित समुदाय के पत्रकार सबके भूमिका महत्वपूर्ण रहल बतौने अछि।
यो प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या कसको, देशकै कुरा गर्दाखेरि दलित। यो प्रदेशमा सबभन्दा पिछडिएको समुदायको दलित। यो प्रदेशमा सबभन्दा पहुँच नभएको समुदायको हो दलित। चाहे शिक्षा क्षेत्र होस्, स्वास्थ्य होस्, पत्रकारिता होस्, राजनीतिक होस्, तर त्यसको बारेमा त्यो जनसङ्ख्याको अनुपातमा यो मुद्दालाई तपाईँहरू कतिको उठान गर्नुहुन्छ?
बहुदलित पत्रकार सब क्या संगठित होय पड़त कहबला प्रश्न केला सँ ओ सुनाबैत कहलनि, पीड़ित के पीड़ा सबसँ बेसी अपने थाहा होबय के भेला सँ दलित समुदाय सेहो अपने संस्था खोलि कऽ संगठित होबय पड़य के स्वाभाविक बात रहल बतौने अछि।
तर एउटा विशेष मुद्दामा जुन आज तालिमबाट सिक्नु भएको छ, एउटा विशेष मुद्दाको रूपमा दलितको उठान कसरी हुन्छ, दलितको पहुँच कसरी बढ्छ, दलितलाई समावेशीको कुरा आउँछ, दलितलाई शिक्षाको कुरा आउँछ, दलितलाई स्वास्थ्यको क्षेत्रको कुरा आउँछ, दलितलाई पत्रकारिताको क्षेत्रको कुरा आउँछ भने त्यो क्षेत्रमा विशेष रूपमा तपाईँहरू कदम चलाइदिनुहुन्छ भने मलाई लाग्छ यो तालिम आजको सार्थक।
यूएसएआईडी नेपाल के आर्थिक आ एशिया फाउंडेशन के कार्यान्वयन आ दलित सरोकार मंच नेपाल के प्राविधिक सहयोग में मध्य प्रदेश में संचालित USAID Civic Society and Media Activity अंतर्गत दलित समुदाय के नागरिक समाज, जनप्रतिनिधि आ पत्रकार सबके संजाल निर्माण आ परिचालन परियोजना अंतर्गत दलित पत्रकार संजाल के पदाधिकारी सबके लेल आयोजित 2 दिने क्षमता विकास तालिम समापन अवसर में दास एना बतौने छल। तालिम के सहभागी रौतहट स्थित वृन्दावन नगरपालिका के पत्रकार राजेश पासवान अखन अपना सब एहन जानकारी लेने नहीं पहिलो अवस्था में रहला सा अब अपना सब नीक रूप से पत्रकारिता करऽ के लेल सहयोग मिलत सेहो बतौने अछि।
आज ई सबसे पहले तो ई आयोजक जे संस्था है ओकरा हम मुड़ी मुड़ी धन्यवाद कहे के चाहै छी। एहिके लेल हम सब बहुत चीज जे न जानले रही, जैसे कि पत्रकार आचार संहिता के बारे में, पत्रकार सबके कौन काम करे के चाही, कौन काम न करे के चाही, के कौन जगह पर मतलब के केना न्यूज लिखे के चाही, कौन शीर्षक में न्यूज लिखला से ठीक रही, कहाँ कैसन घटना में केना प्रस्तुत होके के चाही, ई सब बात हम सब सीखलिए, बहुत बढ़िया से सीखलिए।
तालिम अभाव रहल ओहिके अपना सबके समस्या एहि प्रकार से रहल बताओल गेल छल।
उपलब्धि ई छै जे देखियौ आप जर्नलिज्म के वास्तव में जे बेसिक नॉलेज छै से तऽ लगभग साथी सब बुझै छलियै, लेकिन जाहि पर काज करऽ पड़तै अहाँ डेटा कलेक्ट के लेल अथवा सक्सेस स्टोरी के लेल अथवा अहाँके कथी कहै स्टोरी न्यूज के लेल जे माने किछु चरण सब है ओहिके सिकाइ भेलै आ ई बहुत फायदाकारक भेलै जे कमतीमे जे जकरामे जतक नॉलेज तऽ छिटे छलै समाचार लिखऽके, लेकिन तैयो अहाँके एहिमे पूर्णता भेलै ई सिखलासँ।
जै तालिम में सहभागी होइल छी मुदा खुशी लागैत अछि, मुदा दलित सबके काज नहि देखल गेल अवस्था में ई तालिम दलित समुदाय के लेल बहुत काज सबके ने बताओल गेल अछि।
बुद्ध बहादुर विश्वकर्मा र दीपक भनेर पनि चिन्छन्। मेरो घर चाहिँ लालबन्दी नगरपालिका 15 सर्लाहीमा हो। किन भन्दा यो हक अधिकार र नीति नियमको विषय पनि यहाँबाट चाहिँ प्रश्न भएको छ र अब हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ दलितको हक हितको लागि चाहिँ कसरी कुन निकायमा कसरी आधारमा खोजिँदछ भन्ने कुरो यहाँ सहभागी सम्पूर्णले एउटा जुन दलितको हक अधिकारको विषयमा जानकार भइसकेपछि अब त्यो निकायसम्म ढकढक्याउनको लागि जानको लागि यसले निकै नै ठुलो भूमिका खेलेको छ। यसमा चाहिँ एउटा टेवा पुगेको छ।
आपके दिन में अपना सब दलित सरोकार मंच यही प्रकार के क्षमता विकास के तालिम देव के अपना आश रखने सेहो बतौने छ। तालिम में मध्य प्रदेश के 8 जिला के दलित पत्रकार संजाल के पदाधिकारी सब सहभागी रहल छल।
मेरो नाम ममता विश्वकर्मा, महोत्तरीबाट, र म हाल सौर्य दैनिक र महोत्तरी सञ्चारमा कार्यरत छु। र यो तालिम जुन अहिले आयोजना गरेको छ दलित सरोकार मञ्चले, 2 दिने तालिम पत्रकारहरूको लागि, दलित पत्रकारहरूको लागि चाहिँ क्षमता विकास, सिप विकासको पाटोमा लक्षित गरेर अवश्य पनि यस तालिमले चाहिँ जुन रिपोर्टिङको शैली छ त्यसमा सुधार आउँछ र सँगै स्रोत खोज्ने कुराहरूमा भयो, नेतृत्व विकासमा भयो र सँगै पैरवी र वकालत गरिकन दलित समुदायको सवालहरू कसरी उठान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीलाई प्रशिक्षण दिनुभएको छ। यसको लागि मञ्चलाई सँगै द एसिया फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कार्यक्रम आयोजना कर रहल दलित सरोकार मंच नेपाल के कार्यकारी निर्देशक भोला पासवान 2 दिने तालिम से दलित समुदाय के पत्रकार सब कते सिखलक कहवला बात में अभूतपूर्व सहभागिता के शक्ति में परिणत करैत अगाडि बढ़ के लेल ओ शुभकामना समेत व्यक्त केने अछि।
तर यो एउटा पहिलो प्रयास हो कि मध्य प्रदेशको 8वटा जिल्लाको सञ्चारकर्मी साथीहरूलाई एक ठाउँमा ल्याउने जुन दलित सरोकार मञ्चको जुन पहल हो, जिल्ला जिल्लामा 5-5 जनाको सञ्जाल बनाएर त्यसलाई चाहिँ आज यो 2 दिनमा हामी प्रदेश स्तरीय जुन सञ्जाल बनायौँ। अब चाहिँ हामी यहाँ अब आगामी दिनमा हिजो मात्रै तपाईँहरूसँग हामीले दलित समुदायको पत्रकारहरूको अवस्था, अवसर, चुनौतीको विषयमा हामीले छलफल गर्यौँ र अब तपाईँहरूको आगामी कार्ययोजनाको विषयमा हिजो तपाईँहरूले जुन सुझाव दिनुभएको छ त्यो सुझावको हिसाबले हामी चाहिँ अब आगामी दिनमा यहाँबाट जो अलिक पहिलेदेखि पत्रकारिता गरिरहनु भएको छ उहाँहरूलाई एडभान्स लेभलको पत्रकारिताको अब फिचर राइटिङको हुन्छ कि होइन, या जो रेडियोमा काम गरिरहनु भएको छ साथीहरू उहाँहरूलाई रेडियोकै तालिमको चाहिँ छुट्टै आयोजना गर्न सकिन्छ कि, या अहिले चाहिँ के भन्छ मोजो भन्छ मोबाइल जर्नलिजम होइन, त्योसँग सम्बन्धितै कुनै यसमा तालिम चाहिँ के भन्छ अलिकति भयो भने अब तपाईँहरू हामी एउटा ग्रुप हामी चाहिँ वाट्सएपमा बनाउँछौँ।